Hello guys, welcome to my new vlog. यसरी चाहिँ हामी अविरल परिरहेको वर्षाको कारणले चाहिँ के कति क्षति भएको छ भनेर हामी चाहिँ बिहानै सबेरै उठेर हनुमन्ते खोलातर्फ प्रस्थान गऱ्यौँ। हामी जाने क्रममा चाहिँ मानिसहरू पनि एकदम आक्रोशित हुँदै, एकदम अब आतङ्कित हुँदै चाहिँ सडकहरूमा यताउता हिँडिरहनु भएको थियो। यसै क्रममा हामी चाहिँ साथीहरूसँग उता हनुमन्ते खोला हेर्न जाने कुरो भयो। अनि हामी यसरी जाँदैछौँ। यो चाहिँ भक्तपुरको नयाँ ठिमीको हनुमन्ते खोलातर्फ जाँदैछौँ हेर्नलाई। एकदम यो अविरल परिरहेको पानीले चाहिँ मानिसको जीवनहरूको अथवा काम कारबाहीहरू कष्टकर बनाइरहेको अवस्था छ। अब हामी तपाईँहरूलाई देखाउने नै छौँ। हनुमन्ते खोलाले चाहिँ बस्तीमा छिर्न सुरु गरिसकेको छ हल्का फुल्का। एकदम मानिसहरूको भिड छ यो हेर्नको लागि। अब यसरी कन्टिन्युसली 2-4 आवर्स पानी परिरह्यो भने बस्तीमा छिर्न सक्छ। सबैजना सजग सेफ भएर बस्नुहोला। विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि मनसुन लामो समय रहेको हुँदा अझै पनि सुरक्षित भएर बस्नुहोला। यसरी उताबाट छिर्न सुरु गरिसकेको छ हनुमन्ते घरतर्फ। हाम्रो साथीहरू चाहिँ यहाँ एकदम हेरेर चिन्तित हुँदैछन्। एकदम जहाँ जो जस्तो अवस्था हुनुहुन्छ एकदम सुरक्षित भएर बस्नुहोला। सबै ठाउँमा यस्तै पानी परिरहेको कारणले लामो लामो यात्रा नगर्नुहोला। अनि यसरी हामी चाहिँ हनुमन्ते खोला हेरिसके पश्चात फर्किने क्रममा छौँ। यसरी स्कुलहरूमा पनि एकदम पानी सानी परेर एकदम प्रभावित भएको छ। स्कुलहरू समेत बाटाहरूमा समेत हिँड्ने ठाउँ नभएर एकदम प्रभावित भइरहेको छ बाटोहरू। सवारी साधनहरू पनि त्यति ठुलो मात्रामा चल्न सकेका छैनन् पानीको कारणले। अनि यसरी चाहिँ हामी फर्क्यौँ, हेरेर फर्क्यौँ। बाँकी भिडियो अब अर्को।
यस्तो यहाँ चिन्तित चिन्तित दर्शक।
धन्यवाद।
ल हेर्नुहोस्, यहाँ हनुमन्ते उर्लिएको छ।
लाइक, कमेन्ट, सब्सक्राइबर, सेयर गर्नुहोला। सुरक्षित बस्नुहोला।